आजको टपिक नै हो खण्डीकरण है। टपिक शीर्षक भनेको आज खण्डीकरण टपिक हो। यसमा प्राय गरेर खण्डीकरण बनाउँदा नै ए प्लस बीको होल स्क्वायर फर्मुला याद हुनु पर्ने है। A square plus 2ab plus b square याद हुनु पर्यो। त्यसपछि हाम्रो ए माइनस बीको होल स्क्वायर भनेको a square minus 2ab plus b square हुन्छ है। त्यसपछि हाम्रो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हुन्छ? A plus b into a minus b हुन्छ है। एउटा अझै हुन्छ ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला हुन्छ ए प्लस बीको होल स्क्वायर माइनस 2ab। यसको एउटा अझै हुन्छ ए माइनस बीको होल स्क्वायर प्लस 2ab हुन्छ है। त्यसपछि हाम्रो ए प्लस बी प्लस सीको होल स्क्वायर, तिनवटैको स्क्वायर निकाल्ने, a square b square plus c square plus 2ab plus 2bc plus 2ca। अब हामीले यसलाई यस्तो पनि लेख्न पाइन्छ है, a square plus b square plus c square हुन्छ। अनि यसमा सबैमा कमन 2 छ है, 2 कमन लिने, AB plus BC plus CA हुन्छ। यति हाम्रो ए प्लस बीको होल स्क्वायरवाला फर्म हुन्छ, यति याद राख्नु पर्दछ। त्यसपछि हाम्रो यो मेटाउनु पर्यो है। त्यसपछि क्युबवाला फर्म आउँछ है, जसमा ए प्लस बीको होल क्युब के हुन्छ, a cube plus 3 a square b plus 3 a b square plus b cube हुन्छ। यस्तो तरिकाले पनि लेख्न पाइन्छ, ए क्युब प्लस बी क्युब, यो दुवैमा कति कमन छ, 3 ab common छ है, यहाँ ए बाँकी रह्यो अनि यसमा बी, यस्तो पनि लेख्न पाइन्छ। त्यसपछि हाम्रो ए माइनस बीको whole cube, a cube minus 3 a square b plus 3 a b square minus b cube. यसमा के हुन्छ, माइनस गुणमा प्लस माइनस प्लस माइनसको रूप है, यसमा प्लस लिने, त्यसपछि माइनस, त्यसपछि प्लस, त्यसपछि माइनस, त्यसपछि प्लस, त्यसपछि माइनस, यस्तो रूप हुन्छ। यसमा त प्लस प्लस हुन्छ, प्लस प्लस प्लसको रूपमा प्लस प्लस, यहाँ पनि गऱ्यो भने प्लस प्लस हुन्छ। त्यसपछि हाम्रो एउटा अझै फर्म छ कि ए क्युब माइनस बी क्युबको फर्ममा हुन्छ, जहाँ हामी ए माइनस बीको टर्म लेख्न पाइन्छ into a square plus एकछिन a square plus ab plus b square हुन्छ है। A cube minus b cube is equal to a minus b into a square plus ab plus b square हुन्छ। यसका अझै एउटा फर्म छ, ए क्युब प्लस बी क्युबको फर्म भयो भने ए प्लस बी यहाँ हान्ने है, इन्टु यहाँ प्लस छ यसमा माइनस हान्ने, a square minus ab plus b square. यति मात्र याद भयो भने खण्डीकरण बनाउन सकिन्छ। अनि एउटा फर्स्ट इन्टु लास्ट पनि हुन्छ है, यति याद हुनुपर्दछ। त्यसपछि फोरवाला पनि हुन्छ है, फोरवाला यस्तो हुन्छ, जस्तै ए को पावर 4 प्लस बी को पावर 4 त सोध्दैन, तर ए को स्क्वायर को स्क्वायर प्लस बी को स्क्वायरको स्क्वायर भनेको ए स्क्वायर प्लस बी स्क्वायरको whole square minus a square b square. यो त सोध्दैन, तर पनि यो रुट गरेर राखिदिन्छ है। यो टूलाई रुटमा हान्ने है, अनि एबीको स्क्वायर। अब यो भयो ए, यो भयो बी, भनेको a square plus b square plus 2 into ab into a square plus b square minus 2ab हुन्छ है, यो हुन्छ। त्यसपछि हाम्रो यो जरा याद राख्नु पर्यो है, ए को पावर 4 माइनस बी को पावर 4 भनेको यो बाइनोमियल थ्योरमको रूपमा पनि है। सल्युसनमा हामीले नि ए को स्क्वायरको होल स्क्वायर लेख्ने अनि बी को स्क्वायरको होल स्क्वायर। अब यसमा एउटा जुक्ति मैले भनेँ, भन्छु है घाताङ्कको नियममा। यदि यसको पावर यम छ, यसको पावर यम छ भने पावरको पावरसँग के हुन्छ? इन्टु हुन्छ है। जस्तैमा एक्सको पावर यम अनि वाइको पावर यम भयो भने एक्स बाई वाइको पावर यम हुन्छ। कमन लिने तरिकाहरू पनि यसमा त्यस्तै हो है, पावरको पावरसँग इन्टु यो अप्लाई गरेँ। अब यहाँ हेर त, यो भयो यो भयो। अब अहिले भर्खर मैले A square minus B square form के भयो? A plus B into A minus B हुन्छ है। त्यस्तै यहाँ A square plus B square into A square minus B square हुन्छ। अब यसको फर्म यहाँ छ दिएको, मैले लेखेँ A square minus B square equal to A plus B into A minus B हुन्छ। A square plus B square into A plus B into A minus B हुन्छ। यो एउटा फ्याक्टर नै हो, खण्डीकरण नै हो। अब यति बुझिसक्यो भने कक्षा 9 को टपिक ल्याऊ। कक्षा 9 को टपिक खण्डीकरण नै हो। खण्डीकरणबाट तरिकाहरू यो अभ्यास यो क्लास 9 को है, क्लास 9 को छ। यसमा भनेको छ सूत्र प्रयोग गरी तलको अभिव्यञ्जकको घन पत्ता लगाऊ है। घन पत्ता भन्छ लगाउनको लागि। अभ्यास 9.1 सूत्र प्रयोग गरेर तलका अभिव्यञ्जकको घन पत्ता लगाऊ, घन पत्ता लगाउनु होस्। अब यसमा के क इक्वल टु x plus 1, यसको घन कसरी पत्ता लगाउनु? यसमा सर्वप्रथम हामीले सोलुसन हान्नु पर्यो। x plus 1 को घन निकाल्दा यस्तो राख्ने, x plus 1 यहाँ that is धर्ने, that is Q हान्ने, x plus 1 को पावर क्यू हान्ने। अहिले भर्खर लेख्नु भएको छ कि a plus b को पावर क्यू भयो भने फर्मुला के हुन्छ? A cube plus 3a square b plus 3ab square plus b cube हुन्छ नि। अब यहाँ एप्लाई गर्नु पर्यो, x cube plus 3 x square into 1 into 3 x into 1 को पावर स्क्वायर हुनु पर्यो है, पावर, अनि 1 को पावर क्यू। यहाँ भयो x cube अनि into 3 plus 3 x square plus 3 x 1 को पावर जति भए पनि 1 नै हुन्छ, त्यसैले 1 को पावर क्यू भयो भने 1 नै हुन्छ। यति हामीले एन्सर। एउटा एउटा मात्रै अभ्यास गर्ने अनि खण्डीकरणमा बढी फोकस गर्ने। योबाट एउटा क्वेसन सोध्न सक्छ, यसबाट पनि सोध्न सक्छ अलि विधि आयो भने। त्यसपछि हाम्रो छ 2 नम्बरमा यस्तो खालको प्रश्न पर्छ है। यो 1 नम्बरको थियो। 2 नम्बरमा जस्तै यसको तरिकाहरू दिएको, तल दिएका अभिव्यञ्जकलाई विस्तार रूपमा लेख है, विस्तार वा विस्तारित रूपमा व्यक्त गर्नुहोस्, रूपमा व्यक्त गर्नुहोस्। अब यसमा एउटै कुरा ध्यान राख्नु पर्छ है, जस्तै हामीले जस्तै एउटा क्वेसन भयो एक्सको पावर क्यू छ भने अभिव्यञ्जकलाई विस्तारित रूपमा लेख्नुहोस्।
विस्तारित रूपमा। अब x को पावर क्यू भनेको घन हो, x को पावर भनेको घन हो। तर घाताङ्कको नियम प्रयोग गर्दा तीनवटा x को इन्टु गर्दा बेस आउँछ भने पावर जोड्ने, x plus x plus x भनेको x को पावर क्यू हुन्छ। त्यो यसलाई हामीलाई यस्तो फर्ममा लेख्नु पर्छ है, x into x x into x हुन्छ। यो हाम्रो एन्सर भयो। x को पावर क्यू छ भने equal to x into x into x हुन्छ। जस्तै x को पावर 4 भयो भने x into x into x into x हुन्छ। यो भयो हाम्रो विस्तारित रूपमा। विस्तारित भनेको एक्सपेन्डिङ फर्ममा लेख्नु पर्दछ। अब कक्षा 9 मा कस्तो खालको प्रश्नहरू सोधिएको छ यसमा, यस्तो फर्म छ है। जस्तै 2 को कमा है, 2x plus 3y को पावर हाम्रो क्यू छ है। अब यसलाई तल दिएको अभिव्यञ्जकहरूलाई विस्तारित रूपमा व्यक्त गर्नुहोस्। यसका फर्ममा सर्वप्रथम हामीले सोल्युसन हान्नु पर्दछ। अनि 2x plus 3y को पावर क्यू छ भने यसलाई टिट फर ट्याट जस्तै हामीले लेख्नु भएको छ 2x plus 3y into 2x plus 3y into 2x plus 3y, यो हाम्रो एन्सर भयो। अब नेक्स्ट 3 नम्बरमा कस्तो प्रश्न छ, 3 नम्बरको 9.1 को 3 नम्बरको कस्तो प्रश्न है। यसमा तल दिएका अभिव्यञ्जकलाई ए प्लस बी को पावर होल क्युब, जा पावर छैन है, ए प्लस बी को घन क्युब है का रूपमा व्यक्त
3।
रूपमा लेख्नुहोस् वा व्यक्त गर्नुहोस्, कुरो एउटै है। जस्तै यहाँ क्वेसन छ है, क को क्वेसनहरू 27 ए को पावर क्यू प्लस 108 इन्टु ए को पावर 2 इन्टु बी प्लस 144 ए इन्टु बी को पावर कति छ, स्क्वायरमा छ है, पावर स्क्वायरमा छ, अनि प्लस 64 बी को पावर क्यू छ। यो प्लस वाला फर्म है। अब हामीलाई यस टर्मलाई यस्तो फर्ममा लेख्नु पर्दछ। अब कसरी लेख्ने, सर्वप्रथम हामीले सल्युसन गर्ने, यो टर्म यो टर्म दुईवटा टर्मलाई मात्र हेर्नु पर्दछ। यो 3 को पावर क्यू लेख्यो भने 27 हुन्छ, भनेको 3 ए को पावर हल क्यू लेख्ने, जा हल क्यू लेख्ने, प्लस यहाँ हाल्ने, यहाँ केही नलेख्ने, यहाँ आउने, यो कतिको पावर कतिको क्यू हो, 4 को क्यू भयो भने 64 हुन्छ, 4 बी को क्यू लेख्ने। अब ठ्याक्कै 3 त फर्ममा हुन्छ, अनि 3 ए को whole square into 4 B हुन्छ है, प्लस 3 AB into 4 B को होल स्क्वायर हुन्छ। यसको टर्म हुन्छ 3a plus 4b को होल क्युब। यो हाम्रो एन्सर। जस्तैमा हामीले फर्ममा छ है, ए प्लस बी को पावर घन क्यू वा होल क्यू लेख्नुभयो भने a cube plus 3a square b plus 3ab square plus b cube term है। अब यो टर्मलाई यो टर्ममा विभाजन गर्नु पर्यो, भनेको व्यक्त गर्नु पर्यो। यो टर्मलाई यो लेख्न पाइन्छ, यो टर्मलाई यो लेख्न पाइन्छ। त्यसैले यो टर्मलाई अनि फर्स्टको टर्मलाई अनि लास्टको टर्मलाई हेर्नु पर्दछ। अनि ठ्याक्कै हेर, a cube 3 a cube plus 3 3 3 को whole square a square into b भनेको बी, बी भनेको यो हो 4b plus 3 ए अनि 4b के होल स्क्वायर भनेको बी को स्क्वायर छ, 4b को स्क्वायर प्लस बी क्यू भनेको 4b क्यू। अब यस टर्मलाई एक्सपेन्डिङ फर्मलाई सर्ट फर्ममा लेख्ने ए प्लस बी को होल क्यू लेख्न पाइन्छ। यो टर्मलाई विभाजन त्यही आइसक्यो यो टर्मको फर्म, यो हाम्रो एन्सर। अब नेक्स्ट क्वेसनमा एउटा एउटा मात्र समाधान गर्छु, यो नै भएन कि सबै म समाधान गर्दैन, अनि एउटा एउटा मात्रै बुझाइदिन्छु, त्यसपछि आफै गर्न सकिन्छ। त्यस्तै हाम्रो 4 नम्बरमा छ, तल दिएका अभिव्यञ्जकलाई ए माइनस बी को पावर होल क्युबका रूपमा लेख्नुहोस् है। ए माइनस बी को होल क्युबका रूपमा लेख्नुहोस्, रूपमा लेख्नुहोस्। यसमा भनेको which is the given of the algebraic expressions of A minus B को फर्म्स टर्ममा विभाजन गर्नु, फर्ममा लेख्नु पर्दछ। यसका क्वेसन छ, जस्तैमा 4 को क मैले लिएँ, 64 m cube minus 48 m square m plus 12 m n square and n cube. अब यो टर्मलाई यो सर्ट फर्ममा लेख्नु पर्यो, ए माइनस बी को होल क्युबमा लेख्नु पर्छ। अब सर्वप्रथम हामीले सोल्युसन हाल्नु, फर्स्ट एन्ड लास्ट टर्मलाई हेर्नु पर्छ। अहिले मैले भर्खर लेख्नु भएको छु कि 4 को क्युब भनेको 64 हुन्छ। यहाँ 4 इन्टु यमको होल क्युब कमन लिनु, यसको टर्म मैले सुरुमा बुझाउनु भएको छु। यक्सको पावर पनि यम छ, वाइको पावर पनि यम छ भने इन्टुमा छ भने यक्स इन्टु वाइको पावर यम कमन लिन सकिन्छ है। घाताङ्कको यो नियम छ, इन्डेक्सिङ रुल्स है। अब 4 यमको पावर होल क्युब भयो भने यहाँ फर्मुला, सर्वप्रथम फर्मुला एकचोटि हेर्नु है। ए माइनस बीको होल क्युब छ है, यसमा ए क्युब एकछिन ए माइनस बीको होल क्युब छ भने a cube minus 3 a square b plus 3 a b square minus b cube. यसमा मैले पहिले नै भनेको थिएँ ए माइनस बीको होल क्युब भयो भने equal to a cube minus plus minus plus माइनसको फर्मुला छ है। यसका टर्महरू हुन्छ, कसरी फर्मुला आउँछ त्यो पनि थाहा छ, तर म अर्को भिडियोमा बुझाइदिन्छु। A cube minus 3 a square b plus 3 a b square minus b cube हुन्छ है। अब यसलाई यस्तै टर्म है, 3 त फर्ममा छ, फर्मुलामा नै हो, अनि 4 एमको स्क्वायर लेख्ने, यो भनेको यति ए हो, यति भनेको बी हो। अब यसलाई सेटिस्फाई मात्र फर्मुलामा सेटिस्फाई गर्ने है, इन्टु एमको एममा लेख्ने, अनि 3 त फर्मुलामा छ हाम्रो, अनि 4 m into n square minus n cube लेख्ने। अब यो टर्मलाई हेरेर त यो साइडको ठ्याक्कै मिल्छ है। अब राइट साइडको मिल्यो भने लेफ्ट साइडको ठ्याक्कै लेख्न पाइन्छ, 4 m minus एमको होल क्युब, यो हाम्रो सल्भ भयो। अब नेक्स्ट पेज लास्टमा हामीले जति फर्मुलाहरू सिकेको छौँ भने त्यो अब खण्डीकरणमा एप्लाई हुन्छ। तल दिएका अभिव्यञ्जकलाई है, अभिव्यञ्जक जहाँ अभिव्यञ्जक हो है, अभिव्यञ्जकको खण्डीकरण गर्नुहोस् है, खण्डीकरण गर्नुहोस्। यसमा यस्तै यहाँ छ यक्स क को चाहिँ 8 यक्सको पावर 4 छ अनि 27 प्लस 27 यक्स है। अब यस्तो खालको अभिव्यञ्जक दियो भने हामीले कसरी खण्डीकरण गर्न पाइन्छ है, त्यसको समाधानहरू सर्वप्रथम हामीले सोल्युसन हाल्नु पर्दछ। अनि 8 यक्सको पावर 4 प्लस 27 इन्टु यक्स है। अब यसमा एउटा कुरा ध्यान दिनुपर्छ है, जस्तोमा एएक्स प्लस बिएक्स है, यसमा दुवैमा कमन कति छ यक्स, यहाँ बाँकी रह्यो ए प्लस यहाँ बाँकी भयो बी, यो हाम्रो एन्सर भयो यसको। त्यस्तै यहाँ पनि कमन हो, यसमा पनि कमन छ, यसमा पनि।
यो त हाम्रो जोड सङ्ख्या, यो भनेको बिजोड सङ्ख्या, 3 को घन पनि हो। त यसमा कमन लिन सर्वप्रथम है, एक्स कमन लिने इन्टु 8, यहाँ बाँकी अब कति रह्यो, एउटा 4बाट एउटा एक्स हामीले कमन लियो भने एक्सको पावर क्यू रह्यो, अनि एक्सको पावर क्यू प्लस यहाँ बाँकी रह्यो 27। अब हामीले एउटा जुक्ति लगाउनु परेको छ कि अब यहाँ क्यूको फर्ममा कसरी हुन्छ, जस्तैमा टूको पावर क्यू भयो भने 8 हुन्छ, एक्स इन्टु टू एक्सको पावर होल क्यू, मैले भर्खरै यो कुरा सिकाएको छु, कमन लिन पाइन्छ पावर, अनि यो थ्रीको पावर क्यू। अब हाम्रो यो ए छ, यो भयो बी। अब हामीलाई थाहा छ कि फर्मुला ए प्लस एकछिन हामीलाई थाहा छ कि ए क्यू प्लस बी क्यूको फर्मुला के हुन्छ, A plus B into A square minus AB plus B square हुन्छ है। ए क्यू प्लस बी क्यूको फर्मुला के हुन्छ, ए क्यू प्लस बी क्यूको फर्मुला हुन्छ equal to A plus B into A square minus AB plus B square हुन्छ। त्यस्तै यहाँ फर्मुला पनि एप्लाई गर्नु पर्यो, एक्सको एक्स तथापि राख्ने है, चेन्ज ओभर नगर्ने। त्यसपछि हाम्रो टु एक्स प्लस थ्री हुन्छ भनेको ए प्लस बी भनेको ए त यति हो, two x plus three B भनेको थ्री इन्टु यहाँ टु एक्सको कति छ, स्क्वायर छ, स्क्वायर माइनस टू भनेको ए भनेको टु एक्स इन्टु बी माइनसमा चाहिँ, त्यसपछि हाम्रो बी स्क्वायर, बी स्क्वायर भनेको थ्री भनेको थ्रीको स्क्वायर, यो पनि यो ठुलो कोष्ठ है, सानो कोष्ठमा मिल्दैन, ठुलो कोष्ठ लिएर यसमा भयो x into two x plus three, मझौला कोष्ठ लिने यहाँ, यो भयो टूको स्क्वायर भनेको फोर एक्स स्क्वायर, यो भयो तिन दुई छ एक्स, यो न थ्रीको स्क्वायर भनेको 9 हो है, भनेको x into two x plus three into four x square minus six x plus nine, यो हाम्रो एन्सर भयो। भेरी इजी छ। त्यस्तै अर्को प्रश्न हेरौँ, अर्को छ हाम्रो चौको, मैले एउटा हेराइदिन्छु, एक्सको पावर 6 वाइको पावर 6। अब यसलाई खण्डीकरण कसरी गर्ने, सर्वप्रथम हामीले सल्युसन हाल्नु पर्दछ। अहिले भर्खर मैले सिकाएँ कि यक्स यम इन पावरको पावरसँग के हुन्छ, इन्टु हुन्छ। जस्तै टूको खण्डीकरण भन्यो भनेको टू इन्टु थ्री हुन्छ यसका गुणनखण्डहरू। त्यस्तै हामीले यहाँ एप्लाई गर्नुपर्छ है, टू इन्टुको पावर थ्री लेख्ने, यो टर्म यो गर्ने, यो युज गर्ने, प्लस वाइको स्क्वायरको पावर क्यू लेख्ने। अब हेर त यो भयो, यो बी भयो, ए एन्ड बी भनेको यो टर्म युज भयो। अब हामीलाई थाहा छ भनेको A plus B right side हुन्छ, x square plus y square into form दिने भनेको ए को स्क्वायर भनेको एक्स स्क्वायरको whole square minus x square into y square plus b square भनेको टु वाइको होल स्क्वायर, टु वाइको होल स्क्वायर। अब हाम्रो यो x square plus y square into x स्क्वायरको square भयो भने पावरको पावरसँग गुणा हुन्छ, भनेको टू इन्टु टू भनेको four minus x square y square plus भनेको टी फोर ट्याक्ट, यति हाम्रो एन्सर। अब नेक्स्ट 6 नम्बर क्वेसनमा हेरौँ। 6 नम्बर क्वेसनमा हेरौँ, तल दिएका अभिव्यञ्जकको खण्डीकरण गर्नुहोस्। अब यसमा यस्तो खालको है, यहाँ plus A cube plus B क्युबको term थियो, यो माइनस है। अब यस्तो खालको खण्डीकरण कसरी गर्ने, कन्फ्युज त हो। यहाँ 2.5 भनेको 250 एमको पावर 4 छ, माइनस 2 एम छ है। अब यसलाई कस्तो बनाउने, ए क्यू माइनस बी क्यू formula सर्वप्रथम याद राख्नु पर्दछ। मैले त्यसैले सुरुमा लेखेको। यसको फर्मुला चाहिँ A minus B into A square plus AB plus B square हुन्छ। यहाँ सर्वप्रथम हामीले सल्युसन लिनु पर्यो। यसमा कमन पार्टहरू खोज्ने है, कमन पार्ट जस्तै 2 इन्टु 125 गऱ्यो भने 250 हुन्छ। सिम्पल तरिकाले यम इन्टु यमको पावर एउटा मैले के लेखेँ, बेस सेम छ भने पावरलाई जोडिने, त्यो घटाङ्क टु एम त कमन छ। यहाँ हेर त, यहाँ टु यहाँ टु, यम एउटा यम एउटा भनेको टु एम कमन भयो। अब यहाँ बाँकी कति रह्यो, 125 एम क्यू। यहाँ बाँकी रह्यो कति, यहाँ बाँकी छैन भने 1 छ, 1 लेऊ। अब इजी तरिकाले टु एम यो फाइभको पावर हामी के लेख्नुहुन्छ भने 5 का 5, 5को 3 पल्ट गुणा गऱ्यो भने 5 सय 25, 25 5 125 हुन्छ है। अब 5 एमको पावर क्यू लेख्ने अनि 1को पावर जति पनि क्यू लेख्यो भने 1 नै हुन्छ। यदि 1को पावर 1000 पनि लेख्छौ भने 1 नै हुन्छ। त्यसैले 1को पावर हामीले 3 लेख्न पाइन्छ है। यहाँ अब यहाँ भयो ए, यो भयो हाम्रो बी। अब यो ए क्यू माइनस बी क्यूको फर्मुला मैले सर्वप्रथम सुरुमा किन लेख्नु भएको, किनकि यहाँ एप्लाई हुन्छ A minus B into A square plus AB plus B square हुन्छ। अनि यहाँ के भयो भने 5m minus 1 A minus B, यहाँ मझौला कोष्ठ युज गर्ने, ठुलो कोष्ठ यहाँ युज गर्ने, मझौला कोष्ठ। 5m को भनेको ए को स्क्वायर भनेको 5m को स्क्वायर, यो माइनस वाला छ त यहाँ के हुन्छ, प्लस हुन्छ, 5m into 1 plus 1 को स्क्वायर। त्यसपछि ठुलो कोष्ठ लिने, यहाँ भयो 2m 5m minus 1। अब कोष्ठ हटाएर पनि हुन्छ, सानो कोष्ठ युज गर्दा पनि हुन्छ। 5 को स्क्वायर भनेको 25 हुन्छ, अनि 25 एमको स्क्वायर पनि हुन्छ, अनि 5m 1को स्क्वायर जति पनि लेख्यो भने 1 नै हुन्छ, 1को पावर 1000 पनि लेख्छु भने 1 नै हुन्छ। त्यसैले 1को स्क्वायर भनेको 1 नै हो। यति हाम्रो एन्सर हो। त्यसपछि एउटा अझै यस सम्बन्धी क्वेसन छलफल गरौँ। यो अलि मेटाइदिन्छ है। एउटा अझै छ, एउटा होमवर्क गरौँ है। एक्सको पावर क्यू वाइको पावर क्यू माइनस वाइको पावर क्यू बाई एक्सको पावर क्यू। अब यस्तो खण्डीकरण तरिका त धेरै छ, तर इजी तरिकाले भनेको त्यही हो है। यस्तै तरिकाले जाने, एक्स पावर वाइको पावर होल क्यू कमन लिने पावर, अनि why power एक्सको पावर क्यू कमन लिने। यो भनेको ए हो भनेको बी हो है। अब चाहिँ लेफ्ट साइड यति छ, राइट साइड यस्तो हुन्छ जाने, एक्स माइनस why, यहाँ ठुलो कोष्ठ युज गर्ने, सानो कोष्ठ, ए माइनस बी भन्छ। ए भनेको यति x by y, y by x भनेको अनुपातिक रूपमा दिएको छ। माथिको सङ्ख्यालाई अंश, तलको सङ्ख्यालाई हर भन्छ। माथिको नोमिनेटर एन्ड डिनोमिनेटर भनेको फ्रेक्सन्स फर्म है। माइनस why by x नै हो। मझौला कोष्ठ युज गर्नु पर्यो है। एक्स बाई वाइको पावर होल स्क्वायर हुन्छ, अनि प्लस है माइनस छ त प्लस हुन्छ, एक्स बाई why अनि why by x हुन्छ, प्लस why by एक्सको होल स्क्वायर। मझौला कोष्ठ अनि ठुलो कोष्ठ युज गर्ने। कट्नु बेला छ काट्नु है, तल माथि आइडेन्टिफिकेसन। यहाँ के भन्दा जस्तैमा ए बाई बी अनि बी बाई ए छ भने यो कट्यो, यति बराबर 1 हुन्छ। एक्स माइनस जा यहाँ है x by y minus y by x हुन्छ। अनि एक्स स्क्वायर वाइ स्क्वायर लेख्न सकिन्छ। एक्सको पावर यम वाइको पावर यम छ भने एक्स बाई वाइको पावर यम कमन त लिन्छ नि, त्यस्तै यहाँ पनि हो plus one plus y square by x। यो हाम्रो एन्सर हो। कति सर्टकटमा बन्यो यहाँ। अब नेक्स्ट क्वेसन चाहिँ समय अलिक कम छ, त्यसैले अलिक फास्टमा मैले कुनै कुनै क्वेसन मात्र लिन्छु जुन भिभिआई भन्छ। पीको पावर क्यू छ अनि 1 बाई पीको पावर यहाँ क्यू छ है। अब यहाँ पनि टिटको ट्याट जस्तै हामीले सुरुदेखि बनायो आएको छ यो टर्मको, त्यस्तै यहाँ पनि एप्लाई पीको पावर क्यू 1को पावर जति पनि लेख्यो भने 1 हुन्छ, त्यस्तै 1को पावर क्यू पनि भयो भने 1 हुन्छ। त्यसैले 1 बाई पीको पावर होल क्यू लेख्ने। यो भयो अब ए, यो भयो हाम्रो बी। अब यो एप्लाई गर्नु है, ठुलो कोष्ठ युज गर्ने पी 1 बाई पी। अब मझौला कोष्ठ P K square plus P into 1 by P plus 1 by P whole square, मझौला कोष्ठ अनि ठुलो कोष्ठ, अनि P minus 1 by P, ए यहाँ के हुँदा है, सरी यहाँ पी हुन्छ 1 बाई पी, पी मैले पढेँ यहाँ के मैले लेखेँ। यहाँ हेर त पी पी क्यान्सल भयो भनेको पी स्क्वायर प्लस 1, 1को स्क्वायर भनेको 1 नै, अनि पी स्क्वायर यो हुन्छ। फास्टमा चक्करमा यहाँ फास्टमा मैले के भनिदिएको थिएँ है, यति भयो। यो क्लास 9 को पनि आवश्यक हो अनि कक्षा 8 का पढ्ने विद्यार्थीहरूको लागि पनि आवश्यक छ। यदि तपाईँहरूले बुझ्न सक्यो भने, नआयो भने सजिलो लाग्छ। अनि 10 को लागि अलि लसमहरू हुन्छ नि, एसईमा सोध्छ खण्डीकरण सम्बन्धी, त्यो आउनु पऱ्यो नि। खण्डीकरण आयो भने त्यसपछि मात्र लस मस निकाल्न सकिन्छ। आजको लागि यतिकै, अनि next day next topics, new methods, new techniques. Bye bye, thank you.